यो 5-4 वर्षमा मलाई रमाइलो लाग्छ कि अस्ति भर्खरै यही राष्ट्रिय सभा चुनावको सन्दर्भमा कपिलवस्तु गएको थिएँ होइन। कपिलवस्तु म जाँदाखेरि यस्तो हालत बाटो थियो होइन, त्यही सानोमा स्टुडेन्ट पोलिटिक्समा हुँदा। अहिले त फेरिएका छन्, वास्तवमै फेरिएका छन्। ती गर्नुपर्ने थियो, त्यति गर्नुपर्ने थियो, ठिकै छ। तर हिजो अर्थमन्त्रीको बजेटको सिद्धान्त र प्राथमिकतामा चाहिँ इकोनोमिक करिडोरको गफ गर्नुभएको छैन। नेपालमा इकोनोमिक करिडोर त होइन, अर्बन करिडोर चाहिँ दुई तिनवटा गराउनु पर्छ कि भन्ने चाहिँ केही अध्ययनहरू भएको छ। त्यो भनेको हरेक 100 किलोमिटरभित्रमा आर्थिक गतिविधिलाई सेन्ट्रलाइज गर्ने भने हो। त त्यो पनि तराईमै हुन्छ। अब त्यो तराईमा भएपछि बाटा कति बनाउने भन्ने इस्यु आयो कि यहाँनिर। त्यसको अध्ययन चाहिँ भएको छ, सहरी विकासले नै गरेका थियौँ। त्यसले गर्दाखेरि चाहिँ यस्ता धेरै चिजहरू छन् हामीले अनप्रोडक्टिभ सेक्टरमा काम गरेको, थाहा नपाएको यस्ता यस्ता कुराहरू। त्यसले गर्दा रोजगारीको बजार सिर्जना गर्नलाई अनि फर्म औपचारिकतामा हाम्रो श्रम बजार औपचारिकतामा ल्याएनौँ। जस्तो निर्माणका कामहरू भएनन् भनेका छौँ नि, निर्माण क्षेत्रमा सबभन्दा धेरै तपाईँको डेफिसिट चाहिँ मजदुरको छ, श्रमिकको छ। यहाँ नेपाली कम्पनीको। तपाईँले अर्को प्रकाश चाहिँ यो निर्माण क्षेत्रमा हुने कुनै पनि त्यसको लिडरसिपमा रहनुभएको अथवा त्यहाँ काम गरिरहनुभएको ल्याएर भन्नु, उहाँले भन्नु श्रमिक यति ठुलो डेफिसिट छ, तर हाम्रा साथीहरू यहाँ काम गर्दैनन्, कतारमा चाहिँ काम गर्छन्। अब यसलाई सरलीकृत के गर्ने त भन्दा जसरी हामीले यिनीहरूलाई फर्मल कम्पनीमा आउने, कम्पनीमा रिक्रुटमेन्ट गरेर करार गर्ने र हामीले बेरोजगारको एउटा स्वरोजगारको केही पैसा दिने भन्ने एउटा कार्यक्रम छ। त्यो सामाजिक नागरिकलाई रोजगारीको ग्यारेन्टी गरिनेछ भन्ने मौलिक हक छ, मौलिक हकको कति नम्बरमा, अनि त्यो अनुसारको राज्यको दायित्व सिर्जना भएको हो। त्यो हो भने हामीले हरेक ठुला कम्पनीहरूलाई तपाईँ पब्लिक कम्पनीमा जानुहोस्, तपाईँले पर्मानेन्टली जस्तो टाटा कम्पनीको जस्तै तपाईँले पर्मानेन्ट मजदुर राख्नुहोस्। अनि तपाईँले वान टाइममा एउटा मात्रै तपाईँ 5वटा प्रोजेक्ट चाहिँ अनबोर्ड गर्न पाइन्छ भने हरेक पहिलो प्रोजेक्ट 80% सकिएपछि तपाईँ सर्टिफिकेट पाउनुहुन्छ, छैटौँमा बिड गर्नुहोस्, निरन्तर तपाईँसँग काम हुन्छ। अनि यसको पेड अप क्यापिटल तोकौँ, कम्पनीहरूलाई यो हरेक वर्ष नवीकरणको लफडामा नलैजाउँ, कम्पनीहरू मर्जर गरेर कर्पोरेट ढङ्गले चल्नुहोस्, श्रम बजारलाई औपचारिकता बनाउनुहोस्। त्यसले निर्माणको क्षेत्रमा ठुलो सङ्ख्यामा मान्छेहरू यहाँ रोजगारीमा श्रम बजारमा हुन्थे, यसलाई अनौपचारिक बनाइरहेछौँ। म्यानुफ्याक्चरिङमा त्यही हो। ट्रेड युनियनको इस्यु अहिले यो सरकारले खुब उठाएको छ। ट्रेड युनियनको इस्यु चाहिँ के हो भने ट्रेड युनियन त चाहियो, तर ट्रेड युनियनका कारणले हुने त्यो इकोनोमिक जोखिमलाई हामीले न्यूनीकरण गर्नलाई अरू इन्स्ट्रुमेन्टहरू चलाउनु पर्यो, के गर्न हुने र के गर्न नहुने।